दर्शकवृन्द नमस्कार। बालेन सरकारले सीमावर्ती क्षेत्रमा कडाई गरे लगातै भारतीय व्यापारीहरूको भयो उठीबस। भारतीय व्यापारीहरू उत्रे सडक आन्दोलनमा। सरकारले सीमावर्ती क्षेत्रमा 100 रुपैयाँ भन्दा माथिको सामानमा कर लागू गरेपछि सीमावर्ती भारतीय व्यापारीहरू आन्दोलनमा उत्रेका छन्। नेपालको नयाँ भन्सार नीतिका कारण नेपाली ग्राहकहरू आउन छाडेको र व्यापारमा शून्य भएपछि उनीहरूले सडकमा प्रदर्शन गर्दै बालेन सरकार विरुद्ध नाराबाजी गरेका हुन्। आन्दोलनका क्रममा भारतीय व्यापारीहरूले बालेन सरकार निर्णय फिर्ता गर र सीमा कर नीति खारेज गर जस्ता नारा समेत लगाइरहेका थिए। यो अचम्मको दृश्य देख्दा प्रष्ट हुन्छ, भारतीय बजार नेपाली ग्राहकले गर्दा चलिरहेको छ। नेपालीहरू भारतीय बजारमा सरसामान किन्न जान 20-22 दिन मात्र के बन्द भएको थियो, भारतीय व्यापारीहरूको उठीबास नै भएको छ। भारतीय व्यापारीहरूका अनुसार उनीहरूको व्यापार मुख्य रूपमा नेपाली ग्राहककै भरमा चल्दै आइरहेको थियो। तर बालेन सरकारले सीमा क्षेत्रमा कडाई गरेपछि बजार एकाएक सुनसान बनेको उनीहरूको गुनासो रहेको छ। आन्दोलनमा उत्रेका भारतीय व्यापारीहरू यस्तो भन्छन्, पहिले नेपाली ग्राहकहरूले गर्दा बजार भरिभराउ हुन्थ्यो, तर अहिले दिनभर पसल खोल्दा पनि बोनी पनि हुन सक्दैन। यस्तो अवस्था रहे हामी करो कि मरो स्थितिमा पुग्छौँ। नयाँ कर नीतिले सीमावर्ती भारतीय बजारमा प्रत्यक्ष असर परेको भन्दै व्यापारीहरूले नेपाल सरकारलाई निर्णय पुनः विचार गर्न आग्रह समेत गरेका छन्।